नमस्ते। आजकल धेरै जसो सुनिन्छ नेपालमा पनि whole body checkup, whole body checkup, whole body checkup भनेको के त खास? होल बडी चेकअप भनेको होल बडी चेकअप होइन, भनेको के हो भनेपछि हाम्रो शरीरमा अब सबै अङ्गहरूको जाँच पनि त गर्न सकिन्न, होल एउटा सामान्य एउटा प्याकेजमा हुने जाँचहरू हो। त्यसको लागि अब whole body checkup, whole body checkup भन्ने छ। अब यसमा पनि के छ भने चाहिँ होल बडी चेकअप भनेको हेल्थ स्क्रिन, नेपालीमा भन्दा हेल्थ स्क्रिन भनेको केही एउटा रिसर्च, स्क्रिन भनेको पत्ता लगाउनु, केही रिसर्च गर्नु होइन, खोज्नु, रिसर्च, त्यो जाँचहरू हो। अब यसका अब फाइदा बेफाइदा त अब छ, फाइदा पनि छ बेफाइदा पनि छ। अब कतिपयलाई थाहा पनि होला, कतिपयलाई थाहा पनि छैन होला। अब सामान्यतया अब सामान्य रुटिन जाँचहरूको केही सामान्य गर्नै पर्ने जाँचहरू होल बडी चेकअपमा हाम्रो, ताकि हाम्रो गरे पनि हाम्रो शरीरलाई सबै कुरा हाम्रो शरीरलाई लगभग हामीले त्यो रिस्कबाट केही बच्ने उपायहरू त्यति जाँच गऱ्यो भने हामीलाई केही थाहा हुन्छ। त्यस्तो भने हाम्रो म स्वस्थ छु भन्न त सकियो नि त। त्यो जाँचहरू छ, केही जाँचहरू अब रुटिन सामान्य रुटिन जाँचहरू छ, जस्तै अब सिबिसी भन्ने छ, केही ब्लडमा जाँचहरू छ, सिबिसी जाँच छ, एलएफटी छ, आरएफटीहरू छ, लिपिड प्रोफाइलहरू होइन। जस्तो अब सिबिसीमा अब हामीले एचबीहरू, डब्लुबिसीहरू, आरबिएस, प्लेटलेटहरू यिनीहरूको मात्राहरू अनिवार्य हेर्नु पऱ्यो वर्षमा एकचोटि। अब लिभर फङ्सन टेस्टहरू हेर्नु पऱ्यो, कलेजोको मात्रा के कस्तो छ, अब किडनीकोहरू के कस्तो छ, अनि त्यसपछि कोलेस्ट्रोल, अब लिपिड प्रोफाइल भन्छ, कोलेस्ट्रोलहरू, ब्याड कोलेस्ट्रोलहरू भयो, टिजीको मात्राहरू, एलडिएलहरू तिनीहरूको के कस्तो छ त्यो हेर्न सकिन्छ। साथसाथै त्योसँगै अब हामीलाई अब भविष्यमा केही हार्ट एट्याकहरू कतिको केही आउन सक्छ भनेर केही एउटा थाहा पाउन लागि एउटा मोस्ट इम्पोर्टेन्ट जाँच छ टिएमटी भन्ने जाँच हुन्छ एउटा, त्यो जाँच पनि गर्नु पर्यो। यसले हामीलाई भविष्यमा आउने हार्ट एट्याक आउँछ अथवा 1 महिना 2 महिना आउँछ आउँदैन भने त्यसको मात्र केही थाहा हुन्छ। त्यो भयो भनेपछि त्यसको केही उपचारहरू पनि गर्न सकिन्छ। टिएमटी टेस्ट त्यो अनिवार्य गर्नु पर्यो। साथै अब ट्युमर मार्करहरू पनि छ होइन, क्यान्सर सम्बन्धीको केही कुराहरू ब्लडबाट हुन्छ। अब फर्स्ट स्टेजकै छ भनेपछि पत्ता लाग्यो भने निको पनि हुन्छ क्यान्सर। अब सेकेन्ड स्टेज थर्ड स्टेज छ भने सन्चो त हुँदैन। अब क्यान्सरको लक्षण भनेकै फेरि फर्स्ट स्टेजमा केही लक्षणै हुन्न, अब सेकेन्ड थर्ड स्टेजमा मात्रै बल्ल लक्षण थाहा हुन्छ अलिअलि। त्यो भयो भनेपछि त अब छ प्रविधि त अहिले किमोथेरापीहरू छ, रेडियोथेरापीहरू छ होइन। अब त्यो युज गरी प्रयोग गरिसकेपछि मान्छे धेरै बाँच्दैन, कोही 5 महिना बाँच्ला, कोही 1 वर्ष बाँच्छ, कोही 5 वर्ष बाँच्छ, त्योभन्दा म्याक्सिमम् बाँच्दैन। त्यही भएर अहिले सामान्यतया जाँचहरू हामीले गर्नु पऱ्यो, सिबिसी गर्नु पऱ्यो, आरएफटी गर्नु पऱ्यो, एलएफटी, टी लिपिड प्रोफाइलहरू, खाली पेटको सुगर जाँचहरू गर्नु पऱ्यो, अनि युरिन जाँच अनिवार्य युरिन जाँच गर्नु पऱ्यो। युरिनबाट पनि धेरै कुराहरू थाहा हुन्छ। त्यसपछि एउटा युएसजी, एउटा एब्डोमिनल पेटको, त्योबाट पनि धेरै कुराहरू अब थाहा हुन्छ। अब हाम्रो पेटभित्र अब सानो सानो अब पत्थरीहरू, मृगौलाहरू, मृगौलामा केही पत्थरीहरू छ कि अथवा केही ट्युमरहरू छ कि, त्यो भन्ने कुराहरू सबै कुरा थाहा हुन्छ। हस्, नमस्ते।